नेपाल मदिरा व्यवसायी महासंघको 19औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। सिन्धुपाल्चोकको सुकुटेमा आइतबार सम्पन्न भएको साधारण सभामा देशैभरबाट 400 भन्दा बढी मदिरा व्यवसायीहरूको सहभागिता रहेको थियो। साधारण सभालाई सम्बोधन गर्दै नेपाल मदिरा व्यवसायी महासंघका अध्यक्ष सोनाम शेर्पाले आफ्नो 5 वर्षीय कार्यकालमा मदिरा व्यवसायीहरूको हक हित र अधिकारका लागि महत्त्वपूर्ण कामहरू भएको बताएको छ।
साथीहरू, म पनि यो महासङ्घको अध्यक्ष भएको 5 वर्ष पुग्न लागेको छ अहिले। म आएदेखि धेरै समस्याहरू आयो, कहिले कोरोना आयो, कहिले लकडाउन के भयो, कहिले के भयो, अब कहिले यो फाइनेन्स डुबेर भाग्यो, के भयो, धेरै समस्याहरू आयो। तैपनि हामीले आफूले सकेको मेरो बलबुताइ भएसम्म केही काम गऱ्यौँ। हामीले धेरै मैले गहन अध्ययन गरेँ। अहिले ठुलो समस्या के रहेछ भनेदेखि कर शिक्षा, धेरै व्यवसायलाई करको विषयमा ज्ञानी नभएको। अब हामीले कर कार्यालयमा गयो, एक दिन गयो, कर अधिकारी बोलाएर ल्यायो, एक घन्टा बोलाउन लायो, एक घन्टा दियो, अब करले बोल्दै गर्छ, हामी खाइरहेछौँ, गयो बिर्सियो। धेरै समस्या, नयाँ नयाँ समस्या आउन थाल्यो। अब हामी के गर्छौँ भनेदेखि अब कर शिक्षा एक घन्टा ल्याएर दिने होइन, अब प्रत्येक दिन दिनै महासङ्घको फेसबुक पेजबाट भिडियो मार्फत मदिरा के सुरु गर्ने, मदिरा समस्या के के छन्, नयाँ नयाँ कानुन के चेन्ज परिवर्तन भयो, त्यो कुरा तपाईँहरूले अब हामी महासङ्घको फेसबुकबाट जानकारी दिनेछौँ। मलाई लाग्छ यसले ठुलो ज्ञान हुनेछ र धेरै व्यवसायहरू यसबाट लाभान्वित हुनुहुनेछ।
महासंघको आफ्नै भवन निर्माणदेखि कानुनी उपचार र व्यवसायीहरूको समस्यामा साथ दिने काम निरन्तर हुँदै आएको अध्यक्ष शेर्पाले जानकारी दिए।
र सोनाम शेर्पाले पनि महासङ्घमा आएर के गर्यो त? त्यस्तो कालमा हामीले भवन बनायौँ, अन्त बारम्बार भनौँ, ए साथी हो लो कहीँ गयो, म भर्खर अध्यक्ष भएर आएको, यसो मिडियामा कहीँ गएर साथी हो हामीलाई गाह्रो पऱ्यो लेख्थ्यो भन्छु, कोही पनि पत्रिका छैन। जहाँ गयो सोनामजी है त्यो मदिराको विषयमा लेख्नु हुन गाह्रो छ भन्छ, कोही पनि छैन। आफैले मिडिया अनलाइन खोलियो। हाम्रो आफ्नै मिडिया अहिले पनि हेर्नुहोस्, हाम्रो आफ्नै मिडिया अनलाइन मिडिया छ।
अध्यक्ष शेर्पाले सङ्घीयता कार्यान्वयनपछि स्थानीय तहबाट मदिरा बिक्री वितरणमा देखिएका विभिन्न अवरोध विरुद्ध महासंघकै पहलमा कानुनी उपचार मार्फत समाधान खोजिएको बताए।
अब धेरै ठाउँ मुद्दा पऱ्यो, एउटा वडा चाहिँ आउने, ल अब के हिट हुने, मदिरा बन्द, कति सजिलो भएको छ मदिरा बन्द। त्यसको लागि हामी दुईवटा वकिल राख्यौँ, सिए राख्यौँ, धेरै काम गऱ्यौँ, धेरै करोडौँको लेनदेन त मैले मिलाएँ, अरबौँ लेनदेन, करोड अरबौँ लेनदेन थियो। मैले बारम्बार भनिरहेको छु, सोझा सिधा व्यापारलाई हेर्नु पाइँदैन, झुक्याउनु पाइँदैन, ठग्नु पाइँदैन र व्यापार क्यासमा गर्नु पऱ्यो।
मदिरा व्यवसायबाट राम्रो नाफा लिन सकिने उल्लेख गर्दै अध्यक्ष शेर्पाले जोखिमभन्दा सन्तुलित कारोबारमा जोड दिए।
कम्पनी पाएको रविदाई भन्नु बाँकी मैले पनि बारम्बार भनेको उधारो कामै नगरौँ, क्यासै गरौँ, क्यासै गरौँ। उधारोलाई धेरै व्यापार बिक्री आज हाम्रै साथी बिक्री मैले दिएको छु। उधारो आयो, जग्गा किन्यो, सेयर किन्यो, घरेर किन्यो, सेयर पनि डुब्यो, उता फाइनेन्स भाग्यो, मान्छे कङ्गाल भयो। ठिक्क गरौँ, आफ्नो क्षमताले काम गरौँ। आफ्नो गोजीमा छ 10 लाख रुपियाँ छ, अनि उधारोको बाँकी छ 1 करोड, अर्को त्यो टुपाको बाँकी छ 2 करोड, अर्को बाँकी 10 करोड भयो। 10 लाख भएको मान्छेको हातमा 10 करोड आएपछि के गर्ने? त्यो बौलाइहाल्यो। अनि गाडी किने, घोडा किने, सेयर किने, जग्गा किन्यो, सेयर नि डुब्यो, जग्गा नि बिग्रियो, घर लास्टमा कङ्गाल भयो। त्यस कारण हामी व्यवसायले त्यस्तो नगरौँ, लामो बाँच्नु छ, आनन्द निद्रा काम गरौँ, कसैको डराउनु परेन, कसै बाँकी नखाउँ, डराउनु नडराउँ, किन डराउनु पऱ्यो? टाइममा पेमेन्ट गरौँ। अब पैसा बाँकी दियो, चेक दियो, एउटा चेक दिएको हुन्छ, 10 लाख चेक दिएको हुन्छ, यसरी गयो 1 लाख चेक पछाडि 1 लाख देखिन्छ, फेरि गयो अर्को 1 लाख लेख्छ। त्यो चल्नु हटाउँ, दिएको चेक टाइममा क्यास गरौँ हामी पनि, अनि बोलौँ न, अर्का खानु हुँदैन, खानु हुँदैन। तपाईँ खाएर खायो, आज सबै जसले जसले खायो त्यो मान्छेलाई सबैले गाली गर्न लागेछन्।
महासंघले पछिल्लो समय आगलागी, दुर्घटना, बिरामी तथा मृत्यु जस्ता घटनामा व्यवसायीहरूलाई राहत र सहयोग गर्दै आएको छ। आगामी वर्षदेखि मदिरा व्यवसायीहरूका लागि बिमा, कर तथा कानुनी सचेतना कार्यक्रम सञ्चालन गर्ने योजना पनि महासंघले सार्वजनिक गरेको छ।
कसैलाई व्यापारीलाई के गाह्रो पर्दा सहयोग गर्ने भन्ने कुरो आयो, गऱ्यो, हामीले 1 लाख 1.5 लाख सहयोग गरेका थियौँ, धेरै ठाउँ गऱ्यौँ। र अब चाहिँ हामीले एउटा अघि भएको कुरा थियो, महासङ्घले एउटा इन्सुरेन्स बिमा बिमा गर्ने कुरो भएको छ एउटा हाम्रो केन्द्रीय कमिटी निर्णयअनुसार। अब यो बिमा कसरी गर्ने, के छ, कसरी गर्दा काम हुन्छ, यो विषयमा छलफल गर्नु बाँकी छ। तर महासङ्घले अब फर्स्ट पहिलो रूपमा केन्द्रीय कमिटीको बिमा गर्दैछ, हामी गर्छौँ। त्यसपछि बिस्तारै जिल्लामा जाने, के गर्ने के त्यो हामी गर्दै जान्छौँ।
महासङ्घले व्यावसायिक एकता मजबुत बनाउँदै मदिरा व्यवसायीहरूको हक हितका लागि थप कार्यक्रम अघि बढाउने जनाएको छ।
ठुलो कुरो के रहेछ भनेदेखि यो कम्पनीमा के यो अवैध मदिरा, यो लोकल मदिरा, म त बोधो बस्ने शेर्पा मान्छे, बोधोमा जहाँ गएर रेस्टुरेन्टमा गयो मेनु यसो हेर्छु, तोङबा 200 रुपियाँ, छ्याङ 100 रुपियाँ। अस्ति एउटा त्यो पूर्वेली सेकुवाको एउटा भाइको देखेँ थिएँ मैले, म रामेछापबाट कोदो ल्याउँछु अनि छ्याङ बनाउँछु, तोङबा बनाउँछु अनि बेच्छु 200मा भनेर खुलेआम भनेको छ नि त। सरकारले अवैध भनेको, सबै सरकारले नै यो नबेच्नु भन्ने कुरो, त्यस्तो कुरो आज खुलेआम बिक्री भएर छ। त्यसले गर्दाखेरि हाम्रो मदिरा कम्पनीहरूलाई ठुलो घाटा भएछ। हेर्नुहोस् त, आज त्यो नभए मलाई लाग्छ त्यसले पनि यो लोकल मदिराले पनि लगभग लगभग 20% हाम्रो मदिराको सेल्स बढेको छ। त्यसकारण मदिरा व्यवसायी महासङ्घले अब कम्पनीहरूसँग सहकार्य गर्दै, आज धेरै कम्पनीको साहुहरू पनि आउनुभएको छ, तपाईँहरूसँग सहकार्य गर्दै र तपाईँहरूले पनि कम्पनीले पनि त्यो मेनु बनाइदिनु भएन। मेनुमा कहीँ कहीँ यसो हेर्छु कम्पनी नाम छ, मुनि छ्याङ तोङबा लोकल रक्सी लेखेको छ, त्यो नगर्नु होला। र यसको लागि अब हामी कम्पनीसँग सल्लाह गर्दै हामी अब वकिल अडिटर को कोसँग सल्लाह गरेर जान्ने बुझ्नेहरूसँग सल्लाह गरेर यो अवैध मदिरालाई कसरी हटाउन सकिन्छ भनेर पुलिसको जाने हो, कहाँ जाने हो, कर जाने हो, यसमा महासङ्घले तुरुन्तै एउटा एक्सन लिनेछ। र हरेक जिल्ला जिल्लामा हामी त्यो जिल्ला जिल्ला हामी गर्दै बिस्तारै बिस्तारै यसको बन्द गर्ने चाहिँ हामी लाग्नेछौँ।
साधारण सभाले महासचिव गोविन्द प्रसाद बरालले प्रस्तुत गरेको साङ्गठनिक प्रतिवेदन र कोषाध्यक्ष रमेश आचार्यले प्रस्तुत गरेको आर्थिक प्रतिवेदन सर्वसम्मत रूपमा पारित गरेको छ। साधारण सभा सुरु हुनुअघि महासङ्घको केन्द्रीय कार्य समितिको बैठक सम्पन्न भएको थियो। मदिरा उत्पादक सङ्घका पूर्व अध्यक्ष तथा मदिरा उद्यमी रवि केसीको प्रमुख आतिथ्यता तथा नेपाल मदिरा व्यवसायी महासङ्घका अध्यक्ष सोनाम शेर्पाको अध्यक्षतामा सो कार्यक्रम सम्पन्न भएको थियो।
आशा गरेको छु र विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु हाम्रो यस नेपाल मदिरा व्यवसायी महासङ्घका अध्यक्ष हाम्रो